नेपालीको आत्महत्याले बालेन्द्र शाह नेतृत्वको सरकार ढल्ने सम्भावना। के बालेन्द्र शाह बालेनले राजीनामा दिन थालेकै हुन् त? यस्तो आयो खबर। संसद बैठक गणेश नेपालीको आत्मदह र निधन भएको घटनाको छानबिन गर्न माग। मुलुकलाई द्वन्द्व र अनिष्टको दुष्चक्रमा फसाउने गल्ती नहोस्, पूर्व गृहमन्त्री अर्यालको भनाई। मान्छेको जीवनभन्दा भारी कुनै तर्क हुन सक्दैन, गल्ती स्वीकार र दीर्घकालीन समाधान खोजौँ, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद गणेश कार्की। पुरुष आत्मदाह प्रकरणमा नो पार्किङको विवाददेखि आत्मदाह र मृत्युसम्मको के हो त दोषी? राष्ट्रिय सभा बैठकमा नेकपा सांसदले मागे प्रधानमन्त्री बालेनको राजीनामा। गणेश नेपालीको परिवारले न्याय पाउनुपर्छ, ओम प्रकाश अर्यालको जिकिर। काङ्ग्रेस सांसदको प्रश्न, गणेश नेपालीको राति नै मृत्यु भइसकेको थियो कि बिहान भएको हो? एन महरले संसदमै भने सरकार मुर्दाबाद। संसदबाटै मुगुका सांसदको आह्वान, आन्दोलनका लागि वीर अस्पतालमा आउनुहोस्। गणेशको आत्मदहले दबावमा बालेन सरकार, सत्ता पक्षकै नेताले पोखे असन्तुष्टि। बैठक गणेश नेपालीको आत्मदह र निधन भएको घटनाको छानबिन गर्न संसदहरूको माग। मुलुकलाई द्वन्द्व र अनिष्टको दुष्चक्रमा फसाउने गल्ती नहोस्, पूर्व गृहमन्त्री अर्यालको भनाई। मान्छेको जीवनभन्दा भारी तर्कहरू हुन नसक्ने जिक्र। गणेश नेपालीको निधनपछि वीर अस्पतालमा भिडभाड, ठूलो संख्यामा प्रहरी परिचालन। सुदन गुरुङले ज्ञानेन्द्र शाहीले गरे प्रश्न, तपाई कन्टेन्ट क्रिएटर कि गृहमन्त्री? राष्ट्रिय सभा बैठकमा मागियो प्रधानमन्त्री बालेन्द्र शाह बालेनको राजीनामा। संसदभित्रै लाग्यो सरकार मुर्दाबादको नारा। गणेश नेपालीको मृत्यु घटनाको सरकारले छानबिन गर्छ, अन्याय हुन दिँदैन, जगदीश खरेलको जिक्र। रविलाई विश्वप्रकाश शर्माले सोधे, सभापतिजी यो सबै ठिकठाक भइरहेको दृश्य हो त? बसलाई निलो पोतेर सुरक्षा महसुस हुँदैन, गणेश नेपालीको लास हेरेर जवाब दिनु सांसद थपलिया। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाए हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। राष्ट्रिय सभा सदस्य विष्णु बहादुर विश्वकर्माले प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गरेका छन्। राष्ट्रिय सभाको शुक्रबारको बैठकको शून्य समयमा बोल्दै नेकपाका सांसद समेत रहेका उनले सरकारका कारणले गणेश नेपालीले आत्महत्या गर्नु परेको भन्दै प्रधानमन्त्रीको राजीनामा माग गरेका छन्। जलिरहेको मान्छेलाई घिसारेर अपराधी झैँ घिसारेर हस्पिटल पुर्याइन्छ, त्यहाँ भएका पुलिसहरू गणेश नेपाली आगोमा जलिरहँदा भाग्छन्। सांसद विश्वकर्माले भने उसलाई अपराधी झैँ घिसारेर लग्छन्, ती ट्राफिक प्रहरी, नगर प्रहरी र घिसारेर लैजाने प्रहरीलाई कडाभन्दा कडा कानुनी कारवाही गरियोस्, बालेन सरकार राजीनामा दे उनले भनेका छन्। उनले बालेन सरकारको क्रूरताका कारणले मुगुका गणेश नेपाली आगोमा जल्नु परेको जिकिर गरेका छन्। आगोमा जलिरहेको मान्छेलाई घिसारेर अस्पताल पुर्याइन्छ, यो क्रूर सरकार जसले गणेश नेपालीलाई मार्न बाध्य बनायो। गणेश नेपालीको मृत्यु भइसकेको छ। उनले भने यो क्रूर सरकारले कुर्सीमा टाँसिरहन उचित हो कि होइन? यदि नैतिकता छ भने बालेन सरकारले तुरन्त राजीनामा गरेर सडकमा आओस्, उनले बताएका छन्। त्यस्तै त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि आत्मदहको प्रयास गर्नु अघि गणेश नेपाली र काठमाडौँ महानगरपालिकाकी महिला नगर प्रहरी बीच भनाभन भएको पाइएको छ। उनीहरूबीच बाइक त्यहाँ रोकेको विषयमा भनाभन भएको भिडियो सार्वजनिक भएको छ। सार्वजनिक भिडियोमा नगर प्रहरीले त्यहाँ बाइक किन रोकेको भन्ने सुनिन्छ। भिडियोमा गणेशलाई भने प्रष्ट देख्न सकिन्छ। उनले बाइकमा बसिरहँदा पनि लक किन नलगाएको लगाएको भनेर सोधेका छन्। नगर प्रहरी उनलाई भने नमान्ने नमिल्ने ठाउँमा रोकेपछि लक नलगाएर माला लगाइदिनु भन्दै प्रति प्रश्न गरेकी छन्। आज गणेशको उपचारको क्रममा निधन भइसकेको छ। उता नेपाली कम्युनिस्ट पार्टी नेकपाले गणेश नेपालीको आत्मदहको घटनामा सरकारको धारणा माग गरेको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा नेकपाका नेता वर्षमान पुनले नेपालीको आत्मदह घटनामा सरकारको धारणा माग गरेका छन्। उनले नयाँ आशा र विश्वासको जनमतसहित आएको वर्तमान सरकार असफलता हो भन्दै प्रश्न गरे। त्यस्तै उनले पछिल्लो समय देशभर सवारी दुर्घटना बढ्दै गएको भन्दै दुर्घटनाको कारणको बारेमा सत्य तथ्य पत्ता लगाउँदै सरकारलाई जवाबदेही बन्न माग गरेका छन्। साथै उनले लुम्बिनी प्रदेशको कुल 15 जना नेपाली नागरिक कम्बोडिया हिरासतमा रहेको भन्दै उनीहरूको वास्तविक अवस्थाको जानकारी लिन र छिटोभन्दा छिटो उद्धार गर्न समेत माग गरेका छन्। त्यस्तै आत्मदहको प्रयास गरेका पठाउ चालक गणेश नेपालीले मृत्यु भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद अमरेश कुमार सिंहले निष्पक्ष छानबिन गर्न माग गरेका छन्। 4 दिने चीन भ्रमणमा रहेको सिंहले शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा उपचारको क्रममा नेपालीको मृत्यु भएकोमा दुःख व्यक्त गर्दै निष्पक्ष छानबिनको माग गरेका छन्। सिंहले लेखेका छन्, गणेश नेपालीलाई बचाउन गरिएको अथक प्रयासको बावजुद उहाँको निधन भएको खबरले स्तब्ध बनाएको छ। उहाँको निधनप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोक सन्तप्त परिवारजनप्रति आफन्त तथा सम्पूर्ण शुभेच्छुकमा गहिरो समवेदना व्यक्त गर्दछु। त्यस्तो दुर्घटना फेरि घटना नदोहोरियोस् भन्ने कामना गर्दै निष्पक्ष छानबिन होस् र सत्य सार्वजनिक होस्। राजनीतिक भन्दा माथि मानवता हो। मुगु घर भएका 25 वर्षका नेपालीले हिजो त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि पार्किङको विषयमा काठमाडौँ महानगरपालिका प्रहरी बलसँग विवाद हुँदा शरीरमा पेट्रोल छर्किएर आत्मदहको प्रयास गरेका थिए।
उता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङले मुगुका गणेश नेपालीले आत्मदाह प्रयासपछि भएको निधनप्रति दुःख व्यक्त गर्दै राइड सेयरिङ सेवामा आबद्ध युवाहरूको समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद तामाङले राइड सेयरिङ सेवामा आबद्ध गणेश नेपालीले यात्रु पुर्याएपछि त्रिपुरेश्वरमा मोटरसाइकल पार्क गरेर राजधानी सम्बन्धी कामका लागि जाँदा महानगरपालिका हुइलक लगाएको र त्यसपछि मानसिक तनाव परेर आत्मदाह प्रयास गरेको बताएकी छन्। राइड सेयरिङ सेवामा आबद्ध मुगुका गणेश नेपाली भाइले यात्रुलाई त्रिपुरेश्वर पुर्याएपछि आफ्नो राजधानी सम्बन्धी कामको लागि मोटरसाइकल पार्क गरी कार्यालयमा जाँदा महानगरपालिकाले सवारीमा हुइलक लगाएको रहेछ। उनले भनिन्, त्यसपछि मानसिक तनावका कारणले उहाँले आफ्नो शरीरमा पेट्रोल छर्केर आत्महत्याको प्रयास गरेको खबरले आज हामी अत्यन्तै दुखी भएका छौँ। उनले यो घटना एउटा व्यक्तिको दुःखद अन्त्य मात्र नभई राइड सेयरिङ क्षेत्रमा काम गरिरहेका हजारौं युवाहरूले भोगिरहेको व्यावहारिक समस्यातर्फ राज्यको ध्यान आकर्षण गराउने संकेत भएको बताएका छन्। यस्ता युवालाई अनावश्यक रूपमा दुःख दिने होइन, उनीहरूको काम गर्ने वातावरणलाई सुरक्षित र सहज बनाउने राज्यको दायित्व हो, तामाङले भनेकी छन्। आत्मदाहको प्रयासपछि ज्यान गुमाएका मुगुका 25 वर्षीय गणेश नेपालीका आमा बुवा काठमाडौँ आउँदै भएका छन्। मुगुको सोरु गाउँपालिका एक स्थायी घर भएका उनका बुवा आमा अहिले काठमाडौँ आउनका लागि बाटोमा रहेको उनका दाजु मदन नेपालीले जानकारी दिएका छन्। नेपालीले बिहिबार त्रिपुरेश्वर स्थित राजधानी विभागको कार्यक्रम अगाडि आफ्नै शरीरमा पेट्रोल छर्किएर आगो लगाएका थिए। उनको आज वीर अस्पतालमा उपचारको क्रममा निधन भएको छ। अस्पतालमा उनको शव पोस्टमार्टमका लागि पठाउने तयारी गरेको छ। यद्यपि बुवा आमा आएपछि मात्र भाइको शवबारे प्रक्रिया अगाडि बढाउने दाजु मदनले अनलाइन खबरसँग जानकारी दिए। बुवा आमा आउँदै हुनुहुन्छ, त्यसपछि मात्र के गर्ने हामी भन्छौँ, अहिले केही भन्ने अवस्थामा छैनौँ मदनले भनेका छन्। वीर अस्पतालमा सूचना अधिकारी डाक्टर प्रकाश बुढाथोकीका अनुसार उनको शव त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमका लागि पठाउनका लागि समयबन भइरहेको छ। आफन्तले भने अहिलेसम्म शव बुझेका छैनन्। नेपालीको मृत्यु भएपछि काठमाडौँको माइतीघर भद्रकाली वीर अस्पताल अगाडि प्रदर्शन भइराखेको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा पनि उनको मृत्युबारे सांसदले प्रश्न उठाइरहेका छन्। उता नेकपा एमालेका प्रमुख सचेतक एन महरले सदनमै सरकार विरुद्ध मुर्दाबादको नारा लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै मुगुका 25 वर्षीय गणेश नेपालीलाई सरकारले आत्मदाह गर्ने ठाउँमा पुर्याएको आरोप लगाएका छन्। वीर अस्पतालमा परिवारको बिचली भएको उनले दावी गरेका छन्। उनले पनि हिजो अघि त्यहीँ एउटा केही मान्छेहरूले भन्दै हुनुहुन्थ्यो, हिजो रातभरि त्यहाँ गृहमन्त्री आउनुभयो, त्यहाँ बस्नुभयो भन्दै हुनुहुन्थ्यो। म भन्न चाहन्छु सरकारलाई, अघि प्रवक्ता मान्यज्यूले पनि यहाँ धेरै कुरा राखिसक्नु भएको छ। स्टन्ट गर्ने बानी सरकारले छोड्नु पर्यो, स्टन्ट बन्द गर्नु पर्यो। यो घटना मुख्य जिम्मेवार सरकार भएको बताए। उनले थपे यो हत्याको जिम्मेवार बालेन्द्र सरकार हो। बालेन्द्र सरकार जनताको पक्षमा जनतालाई मुक्ति दिने गरी होइन, जनतालाई मार्ने गरी अगाडि बढिरहेको छ। म यो सरकार मुर्दाबाद भन्न चाहन्छु उनले भनेका हुन्। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका ज्ञानेन्द्र शाहीले राजधानी विभाग अगाडि आत्मदहको प्रयासपछि शुक्रबार निधन भएका गणेश नेपालीको उपचारमा सरकार गम्भीर नभएको आरोप लगाउँदै गृहमन्त्री सुदन गुरुङको आलोचना गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै शाहीले गृहमन्त्रीले उपचार व्यवस्थापनमा ध्यान दिनुको सट्टा प्रचारमुखी गतिविधिमा समय बिताएको आरोप लगाउँदै भने गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँ गृहमन्त्री हो कि कन्टेन्ट क्रिएटर? शाहीले भने गृहमन्त्री हिजो फिल्मको नायक जस्तै कहिले एयरपोर्ट, कहिले यता कहिले उता क्यामेरा लिएर दौडिरहनु भएको थियो। उनले थपे यदि साँच्चै उपचार गर्ने उद्देश्य थियो भने आज गणेश नेपालीको मृत्यु हुने थिएन। शाहीले गृहमन्त्रीले युट्युब र सामाजिक सञ्जालका लागि कन्टेन्ट बनाउन महत्त्वपूर्ण नभई जनताको जीवन बचाउनु प्राथमिक दायित्व भएको बताए। आज गृहमन्त्री कहाँ हिँड्नुभयो, युट्युबमा कति कन्टेन्ट बनाउनु भयो भन्ने कुरा महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण कुरा आज उहाँको आदेशबाट जनताको जीवन कति बच्यो कि बचेन भन्ने उनले भने। शाहीले गणेश नेपालीलाई समयमै सुविधा सम्पन्न अस्पतालमा उपचार गराएको र एयर एम्बुलेन्स जहाज मार्फत दिल्ली लगिएको भए उनको ज्यान जोगिन सक्ने दावी गरे। एयरपोर्टमा दौडिनुको सट्टा एउटा जहाज पठाएर दिल्ली पुर्याएको भए आज उनको जीवन बच्ने थियो शाहीले भने। शाहीले प्रचारका लागि गरिने गतिविधिले केही समय प्रशंसा पाए पनि अन्ततः त्यसले नतिजा नदिने टिप्पणी गरेका छन्। गृहमन्त्रीलाई जिम्मेवारी ढंगले काम गर्न आग्रह गर्दै गृहमन्त्रीलाई जिम्मेवारी बन्न कन्टेन्ट क्रिएटर नभई देशको वास्तविक गृहमन्त्री बन्न अनुरोध गर्न चाहन्छु। उनले भने मन्त्रीहरूले सडकमा चटक देखाउने होइन, काम गर्न आदेश दिएर त्यसको कार्यान्वयन सुनिश्चित गर्ने उनले बताएका छन्। शरीरमा आगो लगाएर ज्यान गुमाएका गणेश नेपालीको दुःखद अन्त्यले यति बेला हाम्रो समाजको दर्दनाक ऐना छर्लङ्ग पारेको छ। यसै सन्दर्भमा राजसभाका सांसद रन्जु दर्शनाले सरकारलाई झकझक्याउँदै एउटा गम्भीर र भावुक प्रश्न गरेकी छन्। उनले उपचार खर्च दिएर मात्र सरकारले दायित्व पूरा हुन्छ र भन्दै प्रश्न गरे। सामाजिक सञ्जाल मार्फत आफ्नो भावना पोख्दै उनले समाजका भुइँ मान्छेहरूको व्यवस्था कसरी औल्याएकी छन्। खरानी बनेको सपना एउटा मानिस कुन हदसम्मको टुटाई र निराशपछि आफूलाई जिउँदै जलाउने बिन्दुमा पुग्छ। सरकारले यसरी यसको गहिरो छानबिन गरेर नीतिगत पाठ सिक्नै पर्छ। भित्रभित्रै जल्दै गरेको लाखौं युवा गणेशले भौतिक रूपमा आफूलाई जलाए, तर देशमा यस्ता लाखौं युवाहरू हरेक दिन मैले सकिन, अब मरौँ कि क्या हो भन्ने सोचेको आगोमा पिसलिएको छ। उनले कमजोर मानसिकता होइन, हाम्रो क्रूर सामाजिक आर्थिक संरचनाले दिएको चोट हो। परामर्श होइन गाँसबास। पेट भोको हुँदा र भविष्य अन्धकार हुँदा मनोपरामर्शले मात्र काम गर्दैन। मानसिक शान्तिको पहिलो शर्त नै आधारभूत आवश्यकताको परिपूर्ति हो, उनले बताएका छन्। सरकारले 100 दिनमै जादु गर्न नसके पनि गरिब, विपन्न र श्रमजीवी वर्गलाई बाँच्ने आधार खडा गर्न सुरुवात गर्नुपर्ने उनको भनाइ छ। विगतमा सुकुम्बासी बस्तीमा सुत्केरी आमा र वृद्ध वृद्धाको रोदनलाई स्मरण गर्दै उनले सरकारलाई सचेत गराएका छन्। रोग, भोक र शोकमा झुटो नहुने बताए। उता पूर्व गृह मन्त्री ओमप्रकाश अर्यालले कानुनी राज्य कसरी सञ्चालन हुन्छ भन्ने कुरा सरकारले सञ्चालनकर्ताले बुझ्नुपर्ने बताएका छन्। गणेश नेपालीको निधनप्रति श्रद्धाञ्जली व्यक्त गर्दै उनले सरकारको कार्यशैलीमाथि प्रश्न गरेका छन्। कानुनी राज्य कसरी सञ्चालन हुन्छ, सर्वप्रथम सरकार सञ्चालनकर्ता स्वयंले बुझ्नुपर्छ अनि नागरिकसँग सहकार्य गर्नुपर्दछ। आज पनि देशमा नागरिकहरूसँग सहकार्य होइन, प्रतिद्वन्द्विता बढाउने क्रम जारी छ, उनले आज सामाजिक सञ्जालमा लेखेका छन्। उनले फेरि पनि मुलुकलाई द्वन्द्व र अनिष्टको दुष्चक्रमा फसाउने गल्ती नहोस् भन्ने उल्लेख गरेका छन्। कानुनी राज्यमा नागरिकले मात्र होइन, सरकारले पनि विधि विधानको सही रूपमा पालना गर्नुपर्दछ। सबै विचारधारा, वर्ग, समुदायमा नागरिकसँगको सहकार्यको सट्टा निष्ठा र मानवताको आधारमा राज्य सञ्चालन गर्नुपर्छ। स्पष्ट छ कि सुशासनको मेरुदण्ड कानुनी शासन हो, तर कानुनी शासन भएको देशमा आम नागरिकहरूले शास्ति र शास्ति सरकार सम्बद्ध व्यक्तिहरूलाई चाहिँ उन्मुक्ति हुनु हुँदैन। उनले अहिले लक्षणहरू राम्रो देखिएका छैनन्, उनले भनेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसद गणेश कार्कीले राजधानी विभाग अगाडि आत्मदाह गर्ने गणेश नेपालीको मृत्युको घटनालाई केवल शोकको औपचारिकतामा मात्र सीमित नगर्न सांसदहरूको ध्यान आकर्षण गराएका छन्।